ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन है तिम्रो जिएफ छ कि कोही। नाइ नाइ छैन नि मेरो कोही, भन है मेरो बिएफ छैन कोही। हेर यो मुटुमा चिरा पर्या छ। मान्छेको जीवनमा त प्रभाव पार्ने नै भयो, दुई अक्षरको मायाले नै गर्नु गरेछ भने चाहिँ त्यो एउटा कमन कुरा नै हो। हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पिरा पर्या छ, कसो गरी हाँसु पिरा पर्या छ। उसले भोगाइले गर्छ या त उसको फिलको कुरा हो, एउटा सब रचनाको कुरा हो। र अब सबै सिकेर पनि सबै कुरा सिकिन्छ भन्ने हुँदैन। दुई अक्षरको मायाले गर्नु गर्या छ, ए दुई अक्षरको मायाले गर्नु गर्या छ।
दुई अक्षरको मायाले गर्नु गरेछ, पक्कै पनि दुई अक्षरको मायाले गर्छ, जे गर्छ दुई अक्षरको मायाले गर्छ। म धेरै नभनौँ, यति भनेपछि पुग्यो। हामीले सुरुमै दुई अक्षरको मायाले गर्नु गरेछ यो गीतबाट सुरु गऱ्यौँ। यो गीतका गायक को हुनुहुन्छ तपाईँहरूले चिनिसक्नु भएको छ, यो गीतबाट नै तपाईँले थाहा पाइसक्नु भएको छ। हाम्रो आजको पाहुनाको रूपमा बादल थापा हुनुहुन्छ हामीसँग। दर्शकहरू, दुई अक्षरको मायाले गर्नु गरेछ भनेर पहिले नै भनिसक्नु भएको छ बादल थापाले। हामी आज उहाँसँग कुराकानी गर्नेछौँ, उहाँका उकाली ओह्राली भन्ज्याङ चौतारीमा बिताएका दिनहरू, त्यो सँगसँगै उहाँले सिर्जना गरेका गीतहरूले नेपाली बजारमा अहिले कस्तो किसिमको प्रभाव पारिरहेका छन्, हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार।
तपाईँले दुई अक्षरको मायाले गर्नु गरेछ भनेर भन्नुभयो, के के गरे रहेछ त दुई अक्षरको मायाले?
अहिलेसम्म त अब गीतको भावअनुसार त त्यति गहिराइमा नडुबियो होला।
राम्रै गरेछ, गीतको भावअनुसार गीतले राम्रै गरेछ होइन?
हजुर, जस मन पराइदिनु भएको छ, तर गीतले भने चाहिँ त्यो चाहिँ एउटा त्यो व्यवहारमा र लाइफमा त्यो एउटा चाहिँ त्यो चाहिँ भएको छैन, उकालिने कुरा भएको छैन,
साहित्यमा जे छ, साहित्यमा जे छ त्यो व्यवहारिक जीवनमा छैन।
व्यवहारिक जीवन छैन।
गीत कसको यो तपाईँको सिर्जना हो कि
मैले नै गरेको छु यसमा
तपाईँको सिर्जना? शब्द तपाईँको,
शब्द सङ्गीत स्वर।
शब्द सङ्गीत स्वर तपाईँकै।
हजुर,
अघि तपाईँले भनिहाल्नुभयो व्यवहारिक जीवनमा त्यस्तो छैन भनेर, तर दुई अक्षरको मायाले यति धेरै पीडा दिँदो रहेछ, गर्नु गरेछ भन्ने त्यो कसरी सिर्जना भयो? त्यो
कति कुराहरू भोगाइले भन्दा पनि कति धेरै कुराहरू त भोगाइले नै सिक्ने हो होइन, तर धेरै कुराहरू देखेर होइन ती कुराहरूले पनि अब सिकिरहेको हुन्छ। धेरै कुराहरू चाहिँ अब कसैको भनौँ न, अब यी कुराहरू त नर्मली कुराहरू हुन्, कसैको जिन्दगीमा मेल खान्छ, हरेक मान्छेको जीवनमा मेल खाने शब्दहरू हुन् यिनीहरू चाहिँ। त्यही हो, अब फिलको कुरा हो, एउटा सङ्गीतकै पाटो हो यो पनि, त्यो भएको भएर सिर्जना।
नेपाली सङ्गीतमा दुई अक्षरको मायाले कतिको प्रभाव पार्यो?
अब मान्छेको जीवनमा त प्रभाव पार्ने नै भयो, दुई अक्षरको मायाले नै गर्नु गरेछ भने चाहिँ त्यो एउटा कमन कुरा नै हो।
अहिले गीत तपाईँको बजारमा निस्किसकेपछि
जस राम्रो मन पराइदिनु भएको छ गीतलाई चाहिँ, राम्रो रेस्पोन्स छ, एउटा राम्रो रेस्पोन्स थियो टिकटकदेखि लिएर अब युट्युबतिर अलिअलि सबैजनाले रेस्पोन्स राम्रो दिनुभएको छ। सबैभन्दा खुसीको कुरा चाहिँ ल है राम्रो छ है भन्ने चाहिँ एउटा उ भएको छ।
बादल थापा भनेर चिनाउने गीत यही हो कि अरू पनि छन्?
अब खासमा मान्छे गीतले भन्दा पनि व्यावहारिक कुराले चिन्नु पर्दो रहेछ भन्ने कुरा यो माध्यम अहिले त अब चिनिने त धेरै माध्यमहरू छन्, तर अब यो क्षेत्रमा लागेको 5-7 वर्ष जति भयो, 5-6-7 वर्ष जति भयो। अब सङ्घर्ष चलिरहेछ, कति गीतहरू बजारमा अब सुनिए होलान्, कति गीतहरू नसुनिए होलान्। अब क्रम चाहिँ जारी नै छ गीत सङ्गीतको बाटो। अब गीत निस्किने क्रममा ओइ तिम्रो छ कि छैन कोही भन्ने गीतलाई पनि एकदमै रुचाइदिनु भएको थियो। त्यसै गरी हाम्रो मेरी मामुको एउटा चलचित्रको गीत थियो, त्यो गीतमा पनि अलिअलि यस दर्शक श्रोताहरूले माया देखाइदिनु भएको थियो, लगायत अलिअलि गीतहरूलाई माया गरिदिनु भएको छ दर्शकले, त्यही खुसी लाग्छ।
अहिले तपाईँले भनेको गीत हामी सुन्न सक्छौँ?
हजुर,
अहिले तपाईँले भनेको गीत हामी सुन्न सक्छौँ? सुनाउन सक्नुहुन्छ?
अवश्य अलि सक्छु, म यो नबजाइकन गाउँछु।
हुन्छ।
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन होइ तिम्रो जिएफ छ कि कोही, नाइ नाइ छैन नि मेरो कोही, भन है मेरो बिएफ छैन कोही। यस्तो टाइपको थियो, अलिकति डान्सिङ टाइपको।
यो दुई अक्षरको मायाले तिम्रो बियाफ छैन कोही भन्ने गायकले आफ्नो यो गायकीको यात्रा कहाँबाट सुरु गर्यो?
गायकीको यात्रा चाहिँ मेरो अब म चाहिँ मेरो जन्मभूमि चाहिँ दोधारा चाँदनी गाविस है, जिल्ला चाहिँ कञ्चनपुर, र भारतमा पनि बसेँ। म जन्म चाहिँ भारतमै भएको, हुर्केको, पढे लेखेको चाहिँ हाम्रो दोधारा चाँदनीमा। मेरो पहिलो गीत थियो मनमै बसी मन जलाई भन्ने गीत, जसको सङ्गीत संयोजन हाम्रो कमल साैराग दाइले गर्नुभएको थियो। मेरो पहिलो गीतको अनुभव थियो त्यो, र आज त्यही अफिसमा पनि छु भनौँ। अनि र हाम्रो सङ्गीत चाहिँ हाम्रो सन्तोष केसी दाईको थियो, शब्द राजेन्द्र भट्टज्यूको थियो। त्यो गीत मेरो लागि एउटा अचम्मको एउटा त्यो थियो कि प्रहार थियो त्यो गीत चाहिँ। ओ my God भन्ने थियो मलाई, त्यो गीत यसरी बन्दो रहेछ, एरेन्ज यसरी हुँदो रहेछ, गीत यसरी गाइँदो रहेछ भन्ने कुरा, त्यो पहिलो अनुभव त्यहाँबाट चाहिँ सुरु भएको मेरो गीतको यात्रा, सङ्गीतको यात्रा।
हजुर, भनेपछि दोधारा चाँदनीको पुल जत्तिकै लामो छ यात्रा,
लामो छ, अझ त्योभन्दा लामो हुनेछ।
त्योभन्दा लामो छ। कहिले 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 भारतमा यात्रा गर्यो, कहिले नेपालमा यात्रा गर्दा गर्दै गीत सङ्गीत यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पायो, होइन?
हो, हजुर हजुर हजुर।
अब एउटा गीत सङ्गीत चर्चित बन्नका निम्ति, अझ भनौँ गीत सङ्गीत सबैले मन पराउनका निम्ति तपाईँ सर्जक पनि आफै, होइन, अनि सङ्गीत सिर्जना गर्ने पनि आफै, गाउने पनि आफै भइसकेपछि एउटा गीत बन्नको निम्ति के चाहिँदो रहेछ जस्तो लाग्छ?
अब यस्तो छ, बन्नुको निम्ति भन्दा पनि सबै मेटेरियलहरू चाहिन्छ भन्ने हुँदैन। कतिपय सङ्गीत नबुझेको मान्छेले पनि एउटा सङ्गीत शब्द सिर्जना गर्छ, नबुझेको मान्छेले पनि गर्छ, उसले भोगाइले गर्छ, या त उसको फिलको कुरा हो, एउटा सब रचनाको कुरा हो। र अब सबै सिकेर पनि सबै कुरा सिकिन्छ भन्ने हुँदैन, र एउटा जानेपछि केही सहज चाहिँ हुन्छ। अब सिर्जना गर्दा, कुनै गीत सिर्जना गर्दा कुनै माहौलमा कसैलाई कसरी कुन माहौलमा क्रिएट भइरहेको हुन्छ।
त्यो सुदूरपश्चिमदेखिको यात्रा काठमाडौँसम्म यात्रा गर्दाखेरि त्यो बिचमा केही अप्ठ्याराहरू भोग्नु पर्यो साङ्गीतिक यात्रामा कहिले?
हजुर, त्यो त अभियसली भोग्नै पर्छ नि, सबैले भोग्नै पर्छ। अब अहिलेको माहौलै, अब हाम्रो गीत सङ्गीतको माहौल अलिकति सायद त्यस्तै त्यस्तै छ, राम्रो त राम्रो भइरहेछ, कतिपय नराम्रो कुराहरूले नराम्रो बनाइरहेको छ, अलिकति बाँच्न गाह्रो छ गीत सङ्गीतबाटै। अब उतार चढाव त छँदैछन् नि अब जिन्दगीमा, अब अहिले पनि चलिरहेको हुन्छ, भोलिको दिनमा पनि थियो, हिजोको दिनमा थियो, भोगाइ त जिन्दगीभरि छ,
जहाँसम्म जिन्दगी रहन्छ त्यहाँसम्म त्यो भोगाइरहिरहन्छ।
भोगाइरहिरहन्छ।
सुदूरपश्चिम अझ कञ्चनपुर भनेपछि देउडाको प्रभाव छ
अवश्य हाम्रो पश्चिममा चाहिँ एकदमै छ, तर मेरो फेरि एकदमै टाढा हो कि त्यो दोधारा चाँदनी भनेपछि त्यो महेन्द्रनगरबाट पनि अझ तपाईँको 2-3 घन्टा जति लाग्छ, ट्याक्कै भारतको छेउतिर भनौँ न, अब भारतै नभनौँ कि बोर्डरको छेउतिर दोधारा बस्ती छ,
दोधारा चाँदनी, त्यो सिमाना नजिकै भए पनि कहिलेकाहीँ सिमाना पारी गएर वारी आउन पर्ने स्थिति छ।
एकदमै मजाले।
त्यहाँ कुनै आफूले भोगेको जुन भोगाई हुन्छ नि, गीत सङ्गीतभन्दा बाहिरको भोगाई केही छ त्यो भूगोलमा भोग्नु परेको?
भोगाइ त धेरै छ नि, अब कुन भन्ने भन्ने कुराले अलिकति त्यो कन्फ्युज बनाउँछ। धेरै छ भोगाइ, अब बाल्यकाल नै त्यतै बित्यो मेरो होइन, अलिक छुट्टै खालको प्रभाव हुन्छ हाम्रोतिर चाहिँ, देउडातिरको प्रभाव चाहिँ छैन त्यतातिर, बरु हाम्रो इन्डिया नजिक भएको कारणले त्यहाँ बङ्गाली बस्ती बढी बस्छ कि त्यो बोर्डरको पारी भनौँ न, र उनीहरूसँग पनि अब फ्रेन्डसिपदेखि लिएर अब एउटा मित्रता कायम नै हुन्छ।
हजुर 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 हजुर
कहिले कसो अब खेलदेखि लिएर कहिले कसो कार्यक्रममा पनि गइया छ, इन्डियाकै कार्यक्रममा त्यहीँ उनीहरूको त्यो एउटा दुर्गा मन्दिर के अरे दुर्गा पूजा भन्ने हुन्थ्यो, त्यो प्रोग्रामहरूमा म कहिले कसो सहभागी हुन्थेँ, त्यहाँ गएर हिन्दी गीत गाइदिन्थेँ र त्यहाँबाट अलिकति त्यो उत्साह अझ एउटा गीत सङ्गीत नआउनुभन्दा पहिले अलिकति गाउँतिरै गुनगुनाउँदाखेरिको कुरामा चाहिँ अब इन्डियातिर गएर पनि कहिले कसो गाइन्थ्यो, त्यहाँ अलिकति हौसला मिल्थ्यो।
हजुर।
धेरै छ।
बादल थापा अहिले चर्चित भइसकेपछि र हिजोका दिन र आजका दिनलाई तुलना गर्दा कसरी गर्न सक्नुहुन्छ? केही छ फरक हिजो र आज?
म त केही फरक जस्तो लाग्दै लाग्दैन आफूलाई चाहिँ, सायद त्यतिसम्म नपुगिए होला होइन, तर हिजोको दिन जस्तो थियो होला, केही फरक होला, केही गीत सङ्गीतहरू बजारमा अलि दुई चारजनाले सुन्नुभयो होला है, त्यसको निम्ति अब आफू त जुन अवस्थामा छु त्यही अवस्थामै छु जस्तो लाग्छ मलाई। अहिले पनि सङ्घर्ष थियो, हिजो पनि सङ्घर्ष थियो,
हुन त सङ्घर्ष नै जीवन हो होइन, सङ्घर्ष बिना जीवन चल्दैन।
जीवन हो, चल्दैन।
तर पनि कहिलेकाहीँ सुखका क्षणहरू पनि आउँछन् गीत सङ्गीतको यात्रामा, कहिलेकाहीँ दुःखका क्षणहरू पनि आउँछन्। जसले सङ्गीत बुझ्छ त्यसलाई मात्र थाहा हुन्छ भनेर पनि भनिन्छ।
हजुर
कहिलेकाहीँ हामीलाई यहाँ यसो यो अफिसमा आइरहँदाखेरि कहिलेकाहीँ गीत यसरी पनि बन्छ र भन्ने हामीलाई पनि लाग्छ।
हजुर
हामी दिनभरि बस्नु पर्यो भने नि यहाँ एक त्यत्तिकै बसिएछ भन्ने पनि लागिरहन्छ, तर सङ्गीत क्षेत्रमा लागेका मानिसहरूलाई त्यो फिल हुँदैन।
हजुर
अब अहिले जसरी तपाईँले भनिराख्नु भएको छ जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष बिना चल्दैन भनेर भन्नुभएको छ, यो सङ्घर्षमा साथ दिनेहरू भेटाउनु भयो?
हजुर। हरेक सङ्घर्षमा साथ त चाहिन्छ नि, अभियसली साथ बिना त एक्लो ज्यानले के नै गर्न सक्छ र, कति हौसला चाहियो, एउटा गाइड गर्ने मान्छे चाहिन्छ। जे होस् मलाई सहयोगी हातहरू चाहिँ यो क्षेत्रमा चाहिँ धेरै छ। सर्वप्रथम त मेरो फ्यामिली नै भनौँ न, एकदमै कसैको सपोर्टै हुँदैन फ्यामिली। मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै सपोर्टेड फ्यामिली छ क्या, मेरो सबै फ्यामिली एकदमै सहमति हुनुहुन्छ कि यो क्षेत्रमा चाहिँ एकदमै उहाँहरूपट्टिबाट अझ बढी मलाई हौसला मिलिरहेको हुन्छ। सँगसँगै दाईहरू हुनुहुन्छ, सम्झाउने, मलाई हौसला दिने है, यसो गर्नु हुँदैन है, यस्तो गर्नुपर्छ है, हो त्यो नै ती कुराहरूले पनि एउटा झन् एउटा मनोबल बढिरहेको हुन्छ, मैले चाहिँ के गर्न सक्छु। र सहयोगी हातहरू धेरै हुनुहुन्छ मलाई माया गर्ने।
अब अर्को गीत सुनौ।
हुन्छ।
अच्छा,
आइज चरी आइज आफ्नै गुणमा आइज, गाइदे चरी गाइदे कोहिलीको भाका, मन उड्यो आज आकाशमा, के के भयो आज थाहा छैन। आइज चरी आइज आफ्नै गुणमा आइज। यो गीतलाई पनि एकदमै रुचाइदिनु भएको थियो दर्शकले हाम्रो पश्चिमतिर।
आइजा चरी आइजा।
आइज चरी आइज, जसमा सङ्गीत हाम्रो आदरणीय दाई कमल दाईले नै गर्नुभएको थियो यो गीतमा। धेरै जसो मेरो सबै गीतको एउटा सुरुवाती दिनदेखि लिएर अन्तिम दिनसम्मका सबै गीतहरू प्रायः जसो कमल दाईले नै गर्नुभएको छ। र सङ्गीत चाहिँ मैले आफै गरेको थिएँ यसमा, शब्द सङ्गीत।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यात्रा सफल रहोस्, अझ त्यो सफलताको चुचुरासम्म पुगोस्, हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले चर्चित गायक बादल थापासँग उहाँका केही अन्तर्मनका कुराहरू, उहाँका चर्चित गीतहरूदेखि उहाँले धेरै नभए पनि आफ्नो जीवनमा भोगेका केही कुराहरू आजको यो बसाइमा हामीले समेट्ने प्रयास गऱ्यौँ। तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझ आफ्नो मनका कुरा भनिदिनु भयो बादल थापालाई पनि धेरै धेरै धन्यवाद। उहाँको आगामी यात्रा सफल रहोस्, शुभकामना। यो सँगसँगै कैलाश खबरको तर्फबाट हामी पनि उहाँलाई धेरै धेरै धन्यवादसँगै सफलताको शुभकामना दिन चाहन्छौँ। अझ भावी दिनहरूमा अझ सफल सिर्जनाहरू हुन्, अझ जनताले अझ भनौँ मनभित्र लिन सकुन् ती गीतहरू। जसरी उहाँले अघि उत्कृष्ट गीतहरू गाउनुभयो, त्यसै गरी थुप्रै उत्कृष्ट रचनाहरू उहाँले सिर्जना गर्न सक्नुहोला, हामी कामना गरौँ। यो स्थान उपलब्ध गराइदिनु भएकोमा वरिष्ठ सङ्गीतकार अझ भनौँ सङ्गीत संम्याेजक कमल साैरागलाई पनि धेरै धेरै धन्यवाद। हामी अर्को बसाइमा पुनः यसै गरी व्यवस्थित ढङ्गले कुराकानी गर्नेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।